091 523 368।
Eduphone Nepal.
नमस्कार, म हुँ सीताराम कटेल धुर्मुस। अहिले तपाईँ सुन्दै हुनुहुन्छ रेडियो डेली मेल 94.6 मेगाहर्ज।
यस डेलीमेल समाचारका साथमा देव विकास बैंक।
नमस्कार। सुदूरपश्चिम प्रदेशको एकमात्र 2000 वाट क्षमताको रेडियो टेलिमेल 94.6 मेगाहर्जसँगै फेसबुक पेज र sudurdaily.com मार्फत संसारभर एकैसाथ प्रसारण भइरहेको बेलुकी 6 बजेको समाचारमा जीवन विष्टको हार्दिक स्वागत छ। सुरुमा प्रसारणका प्रमुख समाचार। निर्मला पन्त घटनामा प्रहरीको कुनै कमजोरी नरहेको जिल्ला अदालत कञ्चनपुरको ठहर। तत्कालीन कञ्चनपुरका प्रहरी प्रमुख विष्टसहित 8 प्रहरी निर्दोष रहेको फैसला। 2 दिनसम्म परेको झरीले कैलालीका 6000 बढी घर डुबानमा, 3000 बढी परिवार विस्थापित, बाढीमा बेपत्ता भएका 4 जना अझै अज्ञात। लगातारको वर्षाले धनगढी उपमहानगरपालिकाका अधिकांश क्षेत्र जलमग्न, निकास खोज्दै सडक अवरुद्ध, उपमहानगरपालिका भने मुखदर्शक। र कैलालीको गोदावरीमा क्वारेन्टिनमै सर्पको टोकाइबाट युवकको मृत्यु, उपचार र क्रिया खर्च भन्दै मृतक परिवारलाई 6 लाख दिने सहमति।
अब्बे विश्व कोरोना भाइरस कोभिड-19 के महामारी से लड़ती बा। असिन विपद में सक्कु जाने अपन घर परिवार नाट पाटन संगे बैठे रमाए सुख दुख बाटक चहटा।
विदेश में श्रम करे गैलक अपना ओ हमार दादू भैया दिदी बहिनिया एहे विपद के समय में घर घुमल बटा ओ कतरा जाने घर घुम्ना सुरसार में बटा।
कोरोना लानी सारी कही के विदेश से आयल मनैन हे गाउँ घर में पैठे नहीं देना, आपन घर में बैठे नहीं देना, परिवार हेजो हेल्हा ओ दुर्व्यवहार कैना क्रम बढ़ल बा।
संक्रमण जिही हेफेन हुइसे कठ। विदेश से आयल मनैन हे दुर्व्यवहार कैके संक्रमण ते नै रुकी, साथै सामाजिक एकता ओ सद्भाव फेन खलबला जाई।
उहे के मारे विदेश से घुमल मनैन हे भेदभाव ना करी, सम्मानित ढंग से क्वारेन्टीन में बैठे के लाग हौसे आई, सामाजिक दूरी बनाए के लाग सहयोग करी, आपन छिमेकी ओ परिवार हे सहयोग करी।
विपद ओ महामारी धनी गरीब जात धर्म देश ओ सीमाना नै चिन्हट। उहेक मारे हमरी सक्कु जाने मिलके कोरोना भाइरस के महामारी से लड़ी। सार्वजनिक हित के लग अन्तर्राष्ट्रिय आप्रवासन संगठन IOM नेपालद्वारा जारी सन्देश।
अब समाचार विस्तारमा। कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि भएको हत्या प्रकरणमा प्रहरी विरुद्ध दायर भएका दुई मुद्दाको फैसला गरिएको छ। अदालतले 8 जना प्रहरी विरुद्ध परेका दुई मुद्दाको 20 महिनापछि फैसला गरेको हो। तत्कालीन कञ्चनपुरका प्रहरी प्रमुख दिल्लीराज विष्ट, सीआईबीका डीएसपी अंगुर जीसी, अर्का डीएसपी ज्ञानबहादुर सेठी, प्रहरी निरीक्षक द्वय जगदीश प्रसाद भट्ट, एकेन्द्र खड्का, प्रहरी नायब निरीक्षक द्वय हरिसिंह धामी, रामसिंह धामी र प्रहरी जवान चाँदनी साउद विरुद्ध यातना र सार्वजनिक न्याय कसुर अन्तर्गत 2075 मङ्सिरमा मुद्दा दायर भएको थियो। दुवै मुद्दामा 15 साउन बिहिबार जिल्ला अदालत कञ्चनपुरका न्यायाधीश गोपाल प्रसाद बास्तोलाको एकल इजलासले दुवै मुद्दाका प्रतिवादी प्रहरी निर्दोष ठहर गरी उनीहरूलाई सफाई दिएको छ। जिल्ला अदालत कञ्चनपुरका सिरसेदार यदुनाथ शर्माले दुवै मुद्दामा 8 जना प्रहरीले सफाई पाएको बताउनुभयो। प्रमाण नष्ट गर्नुपर्ने अवस्था नदेखिएको, दिलीप विष्टलाई यातना दिनुपर्ने कारण नदेखेकाले मनगढन्ती आधारमा दायर भएका मुद्दामा वादीले प्रतिवादीले लगाएको आरोप लतपातै पुष्टि नभएपछि उनीहरूलाई सफाई दिएको छ। निर्मलाकी आमा दुर्गादेवी पन्त र दिलीपका दाजु खडकसिंह विष्टले मुद्दा दायर गरेका थिए। यसअघि दुवै मुद्दामा 8 जना प्रहरी धरौटीमा रिहा भएका थिए। निलम्बनमा परेका 8 प्रहरी विरुद्ध निर्मलाकी आमा दुर्गादेवी पन्तले प्रमाण नष्ट र दिलीपका दाजु खडकसिंह विष्टले यातना विरुद्धको उजुरी दिएका थिए। सीआईपीका डीएसपी जीसीले दिलीप विष्ट र उनको घर परिवारसँग लिएको बयानको भिडियो बाहिरपछि दुर्गाले प्रहरी विरुद्ध दायर गरेको मुद्दा फिर्ताका लागि भन्दै निवेदन दिएकी थिइन्। 8 प्रहरी विरुद्ध परेका दुई मुद्दाबाट जिल्ला अदालत कञ्चनपुरले 50 लाख धरौटी असुल गरेको थियो।
अब बाढी प्रसङ्ग। कैलालीको भजनी नगरपालिका 8को पुरै बस्ती बाढीले विस्थापित बनेको छ। कान्डा, काँडा र पथरिया नदीमा आएको बाढी गाउँमा पस्दा वडाको 1150 परिवार विस्थापित भएका छन्। विस्थापित भएकाहरू अधिकांश हुलाकी सडकमा आश्रयस्थल बनाएर बसिरहेका छन् भने केही कृष्णजोत चन्द्र माध्यमिक विद्यालयमा बसिरहेका छन्। बाढीको पानीको सतह बढेकाले घरसम्म जान नसकेर बुधबार बिहानदेखि हुलाकी सडकमा बस्नु परेको स्थानीयले बताएका छन्। हुलाकी सडकमा अहिले करिब 500 परिवार आश्रय लिइरहेका छन्। हुलाकी सडकको कृष्णनगरदेखि सोना फाटासम्मको अग्लो ठाउँमा बाढीबाट विस्थापित भएका परिवारहरू बसिरहेको खेम पाण्डेले बताउनुभयो। हुलाकी सडक नै सुरक्षित स्थान भएकाले सबैजसो हुलाकी सडकमा आएर बस्ने गरेको उहाँको भएको छ। हुलाकी सडकको बास भएको तथा पानी र खानाको समस्या भएको छ। घरमा फिटसम्म पानी जमेको र अन्नपात सबै डुबाएको स्थानीयले गुनासो गरेका छन्। अहिले दैनिक गुजारा चल्न नै समस्या परेको र कहीँ कतैबाट सहयोग नआएको उनीहरूको गुनासो रहेको छ। सबै क्षेत्र जलमग्न भएकाले खानेपानीका लागि करिब 2 किलोमिटर परबाट बोकेर ल्याएर काम चलाइरहेको उहाँले बताउनुभयो। बाढी घट्ने क्रममा रहेको भए पनि तत्कालका भजनी नगरपालिकाले केही राहत वितरण गरेको अध्यक्ष पंकज चौधरीले बताउनुभयो। भजनी नगरपालिका वडा नम्बर 2, 3, 5 र 7 मा गरी 2000 घर परिवार डुबानमा परेको नगरपालिकाले जनाएको छ। सुदूर तराईमा बाढीको विटन्द्रा र पहाडमा पहिरो कहर छ। कैलालीमा सयौं घर बाढीमा पस्दा नागरिकहरू विस्थापितको अवस्थामा छन्। उता पहाडी क्षेत्रमा पनि पहिरोबाट जनधनको ठूलो क्षति भएको छ। केही दिन यता मनसुन सक्रिय भएर पहाडमा बाढी पहिरो र तराईमा डुबान जारी छ। सम्बन्धित सरकारवालाहरू नागरिकको उद्धार र यसबाट भएको क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। यो रिपोर्ट सुनौ। श्रावण 13 गते रातिदेखिको अविरल वर्षाका कारण तराईमा डुबान र पहाडमा पहिरोले वितण्डता मचाइरहेको छ। बाढीले प्रभावित नागरिकको अहिले बिचल्ली भएको छ। भजनी नगरपालिका, जोशीपुर गाउँपालिका, लम्कीचुहा, टिकापुर नगरपालिका र जानकी गाउँपालिकामा पसेको बाढीका कारण हजारौं परिवार विस्थापित भएका छन्। विस्थापित र सडकमा तिरपालको सहारामा बसिरहेका छन्। लम्कीकी स्थानीय गायत्री रावल।
जनप्रतिनिधिलाई उपमेयर दिदीलाई पनि फोन गरेको, यस्तो अब म आउनु सक्दैन, गाडी छैन भन्नुहुन्थ्यो। अब उहाँहरूलाई चाहिँ भोट माग्दाखेरि चाहिँ गाडी चाहिँदैन, पैतोले पैतोले हामी पनि पछाडि लाग्यो आउनुभयो। अहिले मैले धेरैचोटि दुईचोटि फोन गरिसकेँ, गाडी छैन अरे, अहिले कसरी आउने, पानी परिरहेको छ भन्नुहुन्थ्यो। अब जन मर्ने बेला त उहाँहरूलाई गाडी चाहिन्छन्। अनि आएपछि चाहिँ भोट माग्दाखेरि ल हिँडे हिँडे भनेर हामीहरूले बच्चाहरू छोडेर आफ्नो खेतीपाती छोडेर पनि उहाँहरूलाई चुनाव जिताउनको लागि हामी पनि पछाडि पछि पछि लागिरह। रात दिन एकछिन केही कुरै गर्नु भएन, झन् पानी कमाउँदैन, अब रात के दिन हुने, झन् यत्रो यत्रो मेरो यत्रो करोडौँको सम्पत्तिको रात कसले सक्ने, यत्रो डुबेपछि त अब त्यत्रो भैँसी छ त्यहाँ पनि डुब्नु लागेको, यत्रो यो सम्पत्ति धान सान बगारीभित्र पानी सबै डुबिसक्यो। त्यो जनप्रतिनिधिले के हेर्नु भएन, त्यो उता पाण्डेको घर पनि त्यो सब डुबिसक्यो, त्यहाँ पनि बिचराहरू अहिलेसम्म खाना खानु भएन उहाँहरूले।
निरन्तरको वर्षाले नदीमा पानीको बहाव बढ्दा बाढी गाउँ पसेपछि कैलालीका 6000 बढी घर डुबानमा परेका थिए। बाढीकै कारण सयौं परिवार विस्थापित भएका छन्। केही बेपत्ता पनि छन्। उनीहरूको खोजी र क्षतिको विवरण सङ्कलनको काम भइरहेको कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरी बताउनुहुन्छ।
तीनजना मान्छे बेपत्ता भनेर हिजोसम्म हामीले चाहिँ भन्दै आएकोमा आज बिहानको अपडेट गर्दा चाहिँ चारजना मान्छे बेपत्ता भएको पत्ता लाग्यो। चौथो मान्छे नै बेपत्ता भएको पत्ता लाग्यो। त्यो तीनजना भजनीका हुन् भनेपछि चौथो मान्छे चाहिँ जानकी गाउँपालिकाको वडा नम्बर 2 को निवासी चाहिँ बेपत्ता हुनुभएको। अहिलेसम्म फेला कसैलाई पनि पार्न सकिएको छैन। चारैजना मान्छे बेपत्ता। उद्धार कार्यमा अझै पनि हाम्रो नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लाग्नुभएकै छ। अब राहतको लागि चाहिँ स्थानीय निकायबाट चाहिँ पहल भइराखेको छ र यहाँ हामी कहाँ भएको चाहिने सामग्रीहरू पनि हामीले त्रिपाल, कम्बल जस्ता चिजहरू हामीले यताबाट पनि पठाएका छौँ। उद्धार कार्य, राहत दिने कार्य चाहिँ जारी छ।
बाढीका कारण कैलालीमा जनको क्षति नभए पनि धनको ठूलो क्षति भएको आकलन गरिएको छ। बाढीले प्रभावित नागरिकको उद्धार जारी छ। रेडक्रस, नेपाली सेना, नेपाल प्रहरी लगायतका निकायहरू नागरिकको उद्धार गरिरहेका छन्। जिल्ला रेडक्रस कैलाली संयोजक उत्तम जोशी।
समस्या भएको छ, त्यहाँ बोटहरू मार्फत चाहिने उद्धारहरू भइरहेछ र त्यसको साथसाथै उहाँहरूलाई रेडी टु it फुडको लागि पनि विभिन्न पालिकाहरूले जस्तो टिकापुरको पालिका भयो, भजनी पालिका, जानकी लगायतका विभिन्न पालिका जहाँ जहाँ समस्याहरू सिर्जना भएको छ र उहाँहरू जुन ठाउँमा सेल्टरमा बस्नु भएको छ त्यही ठाउँमा टु it food र पानीको व्यवस्था भएको छ। अब डिटेल एसेसमेन्टको कुरा हुँदैछ। अब आज धेरै पालिकाहरूले एसेसमेन्टका लागि पनि ठाउँहरूमा पठाउनु भएको छ र अब त्यसमा रेड क्रसको साथीहरू पनि संलग्न भएर समन्वय गर्दै अगाडि बढिराख्नु भएको छ।
सुदूर पहाडमा पहिरोको कहर छ। पहिरोका कारण पछिल्लो एक महिना यता दर्जन बढी नागरिकले ज्यान समेत गुमाइसकेका छन्। पहिरोकै कारण कतिपय पहाडी सडक अवरुद्ध छन्। अधिकांश स्थानमा टेलिफोन विद्युतको प्रसारण रोकिएको छ। सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय दिपालका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक मुकेश सिंह प्रभावित नागरिकको उद्धार र क्षतिको विवरण संकलनमा प्रहरी सक्रिय रहेको बताउनुहुन्छ।
पहाडी भूभागमा दार्चुला र बाजुरा र बझाङ तीन जिल्ला र यता कैलालीमा अलिक बढी जनधनको क्षति देखिएको छ। अब त्यसमा हामी एउटा भनौँ जोइन्ट हाम्रो टिम छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना, हामी जोइन्टली नै गइरहेका छौँ। यसको सुरुवाती फेजमा हामीले विभिन्न अवेरनेस कार्यक्रम पनि गऱ्यौँ भने अहिले त्यस्ता जोखिम भएका ठाउँहरूमा समयमै स्थानीय बासिन्दाहरूलाई जानकारी गराएर पालिकाको सहयोगमा उहाँहरूलाई सुरक्षित ठाउँमा सार्ने काम हुँदैछ र त्यस्तो खबर आयो भने तत्काल हामी परिचालित हुन्छौँ। हामी संयुक्त रूपले परिचालित भइरहेको अवस्था छ र जनधनको क्षति न्यूनीकरण गर्नलाई तत्कालै उपलब्ध साधन स्रोत सम्पूर्ण प्रयोग गरेर उद्धार गर्ने कार्यमा हामी लागि परेका छौँ।
श्रावण 13 गते यता मात्रै कैलालीको जोशीपुर, भजनी, रामपुर, बौया लगायतका सयौं घरमा बाढी पसेको छ। अछामको जयगढ, विनायक कालेगाडा, ढुङ्गा चाल्ना, मंगलसेन, सान्तडा, दार्चुलाको रिठा चौपाता, शङ्करपुर बस्ती, चौमालीका अर्जुन, ब्रह्मदेव, डोटीको घण्टेश्वर, डडेलधुराको जोगबुढा, बजाङको रायल र बाजराको जुड्डी लगायतका दर्जनौं स्थानमा पहिरो गएको छ। बाढी र पहिरोले पुर्याएको क्षतिबारे पूर्ण विवरण भने आइसकेको छैन। रेडियो डेलीमेलका लागि जीवन विष्ट, धनगढी। कैलालीमा बाढीले बगाउँदा 4 जना बेपत्ता भएका छन्। यो लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। अहिलेलाई भने विश्रामको पालो।
आयो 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 केजिस्ट आयो, ब्रिज कोर्स र लोकसेवा अफर आयो।
केजिस्टमा होटल म्यानेजमेन्टमा अपार सफलतापछि लोकसेवा तथा ब्रिज कोर्स तयारी कक्षाहरू पनि सञ्चालन गरिएको छ।
लोकसेवातर्फ शाखा अधिकृत, नायब सुब्बा, खरिदार, अमिन, अनमी, अहेब, महिला विकास, प्रज।
शिक्षक सेवातर्फ मावि तह, निमावि तह, प्रावि तह।
ब्रिज कोर्सतर्फ overseer, pharmacy, lab, CMA, ANM, HA, staff nurse, forestry, management, science.
हाम्रा विशेषताहरू:
ख्याति प्राप्त र अनुभवी शिक्षक प्रशिक्षकहरूबाट पढाइने,
साप्ताहिक टेस्ट परीक्षा र परामर्श दिइने,
अत्यन्तै सुविधा सम्पन्न प्रविधियुक्त कक्षा कोठा,
आफ्नै लाइब्रेरी र ई लाइब्रेरी भएको।
सम्पर्क Kirtiganga Institute of Science and Technology, KGIST,
Lokendra Mohan Sadan, SDA जाने चोक,
091 524 247, 98 017 052 96 र 98 62 48 07 06।
सर्वसुलभ मूल्यमा पढ्न आऊ सब, अध्ययन गरी यसमा फाइदा लिउँ सब।
विश्रामपछि पुनः कैलालीमा बाढीले बगाउँदा 4 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा जानकी गाउँपालिका 2 का 54 वर्षीय कोबी सुनार, भजनी नगरपालिका 8 का सोना फाटाका 11 वर्षीय स्केल चौधरी, सोही ठाउँका 40 वर्षीय ईश्वर साई र 32 वर्षीय चक्र विक बेपत्ता भएको कैलालीका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबराले जानकारी दिनुभयो। प्रहरी उपरीक्षक जबराका अनुसार काँडा, पथरिया, काण्डा र मोहना नदीमा आएको बाढीले उनीहरूलाई बगाएको हो। 7 जना बेपत्ता भएका मध्ये 3 जनाको भने बुधबार नै सकुशल उद्धार गरिएको थियो। बेपत्ता रहेका 4 जनाको नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना र स्थानीयवासीको सहयोगमा खोजी कार्य भइरहेको उहाँले बताउनुभयो। अविरल वर्षासँगै आएको बाढी गाउँमा पस्दा कैलालीमा 6000 भन्दा बढी घर डुबानमा परेका छन्। जिल्ला प्रशासन कार्यालय कैलालीले दिएको जानकारी अनुसार 6320 घर डुबानमा परेका छन्। जोशीपुरमा 2315, भजनी नगरपालिकामा 2180, टिकापुर नगरपालिकामा 825 र जानकी गाउँपालिकामा 1000 घर डुबानमा परेको कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी हिरालाल चौधरीले जानकारी दिनुभयो। धनगढी महानगरपालिकामा पानीको उचित निकास लागि ढलको व्यवस्था नहुँदा अधिकांश क्षेत्र डुबानमा परेका छन्। पानी निकासा हुने क्षेत्रमा बस्ती बसेपछि वर्षेनी उपमहानगरपालिकाका अधिकांश क्षेत्र डुबानमा पर्ने गरेका छन्। तर उपमहानगरपालिकाले भने बस्ती डुबानबाट बचाउन अतिक्रमित भूमि हटाउने दावा गर्दै आएको छ, तर हालसम्म भने उपलब्धि देखिएको छैन। भुवन भट्टको रिपोर्ट।
भारी वर्षा हुने बित्तिकै हरेक वर्ष धनगढीका विभिन्न ठाउँमा डुबान हुने गरेको छ। पानी निकासको उचित व्यवस्था नभएकाले डुबान समस्या समाधान हुन नसकेको हो। मंगलबार रातिदेखि परेको अविरल वर्षाले पानी जमेर धनगढीको विशालनगर, शिवनगर, हसनपुर, एलेनचोक, मिलनचोक, धनगढी बस पार्क, वडा नम्बर 17 को कन्दरी लगायतका क्षेत्र डुबानमा परेका छन्। स्मार्ट सिटीको परिकल्पना गरिएको धनगढीमा डुबान समस्या भने समाधान हुन सकेको छैन। धनगढीका दान सिंह धामी र टीकादत्त पाण्डेय।
कुले कुलेसम्म सबै यो जहाँ पानी बग्ने पानीको निकास भएको ठाउँमा बाटो बनाइदिने, भवनहरू निर्माण गर्ने भयो भने बढी यो निकास पानीको निकास पनि हुनाले बिस्तारै बिस्तारै यो समस्या चाहिँ बढ्दै गइरहेको, पानी निकास लिने गयो, त्यही भएर डुबानको समस्या चाहिँ थपिँदै गयो। विशेष गरी यो विशाल नगर भयो, शिवनगर भयो, बस पार्क पछाडिको एरिया भयो, निकास छैन, त्यही भएर डुबान भयो। खोला जस्तो नालाहरू छन् तिनीहरू चाहिँ निर्माण गर्दा तिनी हटाउनु पर्यो। जो कुलो कुलेखाहरू पहिलाका नक्सामा आएका तिनीहरूलाई बाटो बनाइदिएका छन्, त्यसमा निकास बनाउनु पर्यो, बाटो बनाएर त्यसको साइडमा नाली बनाउनु पर्यो।
सडकले गर्दा कलभर्ट सानो राखिदियो, बाटा फेरि रोकिदियो, नाला जम्मै च्यापिदियो। यो नाली व्यवस्था नभएर हो खास। पहिले त थिएन यस्तो, अब यो घरले गर्दा नालीले गर्दा चाहिँ डुबान पर्छ। 27-28 सालतिर हुँदै मेचाइ प्रवृत्ति भयो नि, पहिले खुला थियो, पानी जान्थ्यो। नाली व्यवस्था गरेर व्यवस्थित बसोबास गराएपछि हो, काहीँ डुबान पर्ने होइन।
27 वर्ष पहिले भने धनगढीमा डुवान समस्या नरहेको स्थानीय बताउँछन्, तर खोलानाला छेउमा जमिन अतिक्रमण गर्ने प्रवृत्ति बढ्दै गएपछि पानी निकासा हुन नपाउँदा बस्ती नै डुबानमा पर्ने गरेको छ। उपमहानगरपालिकाले पानी निकासाको समस्या हल नगर्दा स्थानीय भने एक आपसमा लडिरहेका छन्। बिहिबार धनगढीको वडा नम्बर 2 र 3 का स्थानीय बीच चौराहा क्षेत्रमा पानी निकासाको विषयलाई लिएर हात हालाहालसम्म भयो, तर उनीहरूले उचित निकासाको व्यवस्थापन गरी डुबान समस्याबाट मुक्ति पाउनुपर्ने माग गरिरहेका छन्। स्थानीय पार्वती भट्ट र कर्णबहादुर सिंह।
यो माग के छ भने रोडको निकास मोहना हुन होस्। हाम्रो 2 नम्बर वडामा सबको घर विस्थापित छन्। हामीले खाना खाया पनि छैन, हिजोदेखि हामीले पानी पनि पाएको छैन, खाना पनि पकाउने हाम्रो चुलामा आगो बलेको छैन। सबैले सरकारले यत्रो रोड बनायो, यत्रो नहर बनाउन सकेन, यत्रो नाली मोहना छिटकाइदियो। नोक्सान कसैको दिदी बहिनी दाजुभाइसित हाम्रो के यी खेल्ने कुरा छैन। हाम्रो यत्रो रोड बनाएको छ, त्यत्रो यो रोड हाम्रो यो नखोलाए पो 3 वडाको पनि पानी मोहना झोस्, 2 वडाको पनि मोहना झोस्।
मालिका टोलमा बसोबास गर्छु। मैले 52 सालदेखि घर बनाएको हुँ। 52 सालसम्म अहिलेसम्म घरभित्र पानी पसेको थिएन। आज 3 दिन भयो खाना पनि खाएको छैन। घरभित्र 3.5 फिट पानी छ। त्यसैले त्यो पानीको निकासा होस् भनेर म यो रोडमा आएको। जुन रोड बनाएको छ त्यसमा पानी चाहिँ नक्सारी हुने ठाउँ तोकिएको छैन। घरको अगाडि ठुल्ठुला नाला बनाएर रोक्न लगाइएको छ। त्यसरी यो पानी चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाओस्, हामी सुरक्षितसँग बस्न।
एकातिर बस्ती बाक्लिँदै जानु तथा अर्कोतिर सार्वजनिक क्षेत्र अतिक्रमणको चपेटामा पर्दै गएपछि पानी निकासा हुने क्षेत्रमा बाँध नै बाँधिएका छन्, जसले पानी बस्तीमा जम्मा भई डुबानको समस्या देखा परेको छ। डुबानले विस्थापित हुनुपर्दा स्थानीयले पानी निकासामा बाधक बनेको भन्दै वडा नम्बर 2 र 3 छुट्याउने नाली समेत भत्काइदिएका छन्। तर धनगढी उपमहानगरपालिकाले भने अतिक्रमित भूमि हटाउन पहल गरिरहेको दावी गर्दै आइरहे पनि कार्यान्वयनमा भने तदारुकता देखाएको छैन। उपमहानगरपालिका किन अतिक्रमित भूमि हटाउनमा असक्षम हुँदै आइरहेको छ त? प्रवक्ता सन्तोष मुडभरी।
असक्षम नै भनिहाल्न त मिल्दैन। धनगढी उपमहानगरपालिका आएपछि पहिलो नीति नै हामीहरूले पहिलो वर्ष नै हामीले नीति तथा कार्यक्रम बनाउँदाखेरि धनगढीको खोला नालाहरू अतिक्रमण छ भने त्यसलाई हटाउँछौँ भनेर हामीले एउटा समिति पनि गठन गऱ्यौँ। त्यसपछि कार्यदल पनि गठन भयो र कार्यदल र खोलाको रिपोर्ट पनि बुझाइसकेको छ। बिचमा केही कठिनाइको कारण यो अब यहाँहरूलाई अवगतै छ, यो भर्खर पहिलो पहिलो यो तीनवटा तहको सरकारहरू पहिलो पहिलो गठन भएको हो र केही कर्मचारीको अभाव पनि भए। बग्ने ठाउँहरूमा जसरी चाहिँ लालपूर्जाहरू लिइयो र घरहरू बनाइए त्यो चाहिँ मेजर कारण हो, बस्ती डुब्नको मेजर कारण चाहिँ त्यो हो। अब त्यो लालपूर्जा खारिज गर्न पर्ने अवस्था पनि आउन सक्छ, घर भत्काउनु पर्ने अवस्था पनि आउन सक्छ यदि डुबानलाई कम्प्लिटली यदि क्लियर गर्ने हो भने। तर अब विद्यमान कानुनले त्यो अधिकार पनि कसैलाई दिएको छैन। अब त्यस विषयमा हामी चाहिँ कुनै ठाउँमा खोला नालै मिचेर लाल पूर्जा दिएको र घरहरू बनेको छ भने त्यो विषयमा हाम्रो छलफल भइरहेको छ, त्यसमा हामी कानुनी प्रक्रिया अगाडि।
विक्रमसम्म 2074 असारमा नगर प्रमुखले पदभार ग्रहण गर्दा उपमहानगरपालिका क्षेत्रभित्र रहेका अतिक्रमित भूमि हटाउने भनी प्रथम कार्यादेश नै जारी गरिएको थियो। तर आफ्नै कार्यादेश लागू गर्न नसकेको उपमहानगरपालिका डुबानमा परेका स्थानीयको उद्धारमा समेत उदासीन देखिएको छ। रेडियो डेलीमेलका लागि भुवन भट्ट, धनगढी।
वायुको प्रभावका कारण अहिले पनि देशभर सामान्य बदली भई केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। नेपालको पूर्वी तराई भूभाग नजिक मनसुन न्यूनचापीय रेखा अवस्थित रहेको छ। विभागका अनुसार आज देशका 6वटा प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज दिउँसो देशभर सामान्य बदली रहेको थियो। धेरै स्थानमा हल्कादेखि मध्यम खालको वर्षा समेत भएको थियो। प्रदेश 1, प्रदेश 2, बागमती प्रदेश, प्रदेश 5 र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। भोलि र पर्सि पनि देशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। आगामी 24 घण्टामा प्रदेश 5 र सुदूरपश्चिमका थोरै स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। ती स्थानका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा भूक्षय हुने, पहिरो जाने, ढल र पानीको राम्रो निकास नभएको ठाउँमा डुबान समेत हुन सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन विभागले अपील गरेको छ।
क्वारेन्टिनमा रहेका बेला सर्पले डसेर मृत्यु भएका युवकका परिवारलाई नगरपालिकाले 6 लाख रुपियाँ दिने भएको छ। यो लगायतका समाचार र अन्य रिपोर्ट हामीसँग बाँकी नै छन्। समाचारमा फेरि पनि विश्रामको पालो।
क्या तमी एचआईभी को औषधि एआरभी को खाइरहेछौ?
औषधि खान्ज्या तमलाई स्वस्थ छु, अब औषधि सधैँ केलाई खानु भन्ने लाग्न सक्दछ। याद र एचआईभी को औषधि प्रत्येक दिन नछुटाई खानु पडन्छ।
त्यही भइबाट तमरो स्वास्थ्यलाई निको बनाउन सहयोग अद्दछ। बिचैमी औषधि खान छाडेपछि अन्य स्वास्थ्य समस्याहरू आउन सक्दछन्।
आफू स्वस्थ भई सम्मानित जीवन बाँचौं, परिवार र समाजका लागि जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
एचआईभी व्यवस्थापनको लागि राष्ट्रिय एचआईभी रे एड्स महासंघको अभियान।
एचआईभी रोकथाम तथा नियन्त्रणका लागि राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र ग्लोबल फन्ड सेभ the चिल्ड्रेनका सहयोगामी राष्ट्रिय एचआईभी तथा एड्स महासंघबाटै जनहितमा जारी।
एलपी ग्यास क्षेत्रमा नेपालकै अग्रणी समूहद्वारा वर्धित यसै पाल ग्यास उद्योगबाट सुदूरपश्चिम प्रदेशमै पहिलो पटक अत्याधुनिक युरोपियन स्वचालित प्रविधिबाट उत्पादित एकमात्र भरपर्दो, विश्वासिलो एवं किफायती सैपाल ग्यास बजारमा सर्वत्र उपलब्ध छ। साथै सहज बजारीकरणका लागि सुदूरपश्चिम प्रदेश, कर्णाली प्रदेश र प्रदेश नम्बर 5 मा सैपाल ग्यासका विक्रेता हुन इच्छुक व्यक्ति वा फर्मलाई शीघ्र सम्पर्क गरेर हुन सहर्ष जानकारी गराउँदछौँ। सैपाल ग्यास प्रणाली, गोदावरी नगरपालिका वडा नम्बर 1, अत्तरिया कैलाली। 9858491041 र 9858491042। इमेल एड्रेस saipalgaskailali2074@gmail.com। Saipal gas सबैको भागको साथी।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। क्वारेन्टिनमा रहेका बेला सर्पले डसेर मृत्यु भएका युवकका परिवारलाई नगरपालिकाले 6 लाख रुपियाँ भएको छ। कैलालीको गौरीगंगा नगरपालिका 4 22 वर्षीय युवक भारतबाट आएर जेठ 26 गतेदेखि गौरीगंगा 4 स्थित सिद्धार्थ विद्या निकेतनको क्वारेन्टिनमा बसेका थिए। उनलाई असार 12 गते विषालु सर्पले डसेको थियो। उपचारमा उनको बिहिबार मृत्यु भयो। गौरीगंगा नगरपालिकाकी उपप्रमुख अञ्चला चौधरीले बताउनुभयो। उपचारका लागि सुरुमा परिवारले स्थित सेती प्रादेशिक अस्पताल लगेका थिए, तर त्यहाँ भेन्टिलेटर सहितको बेड खाली नभएपछि नेपालगञ्ज लग्यो। एक महिनादेखि भेरी अस्पताल नेपालगञ्जमा उपचाररत युवकको मृत्यु भएपछि उनका आफन्त तथा स्थानीयवासीले विरोध जनाएका थिए। नगरपालिकाको लापरवाहीले युवकको मृत्यु भएको भन्दै आन्दोलन सुरु भएपछि 6 लाख रुपियाँ दिने सहमति भएको थियो। उपचारमा 5 लाख बढी रकम खर्च भएको र 1 लाख क्रिया खर्च भनेर दिने सहमति भएको उपप्रमुख चौधरीले जानकारी दिनुभयो।
उहाँहरूको भनाइअनुसार उपचारमा लमसम 5 लाख रुपियाँ खर्च भयो भन्ने कुरा आयो। हामीले चाहिँ उपचार खर्च दिने भन्ने कुरा गऱ्यौँ र तपाईँको क्रिया खर्च भन्ने लाख रुपियाँ दिने भन्ने हाम्रो कुरो भयो। त्यसैको आधारमा अब उहाँ घर परिवारले 5 लाख जति खर्च भएको छ भनेर हामीले 5 लाख त्यो गऱ्यौँ सर, अनि तपाईँको 1 लाख चाहिँ क्रिया खर्च भनेर। अब नगरपालिकाको लापरवाही कसरी भन्नुहुन्छ र? लापरवाही भन्नुहुन्छ भने लापरवाही नै हो होइन। व्यवस्थापन गर्दाखेरि हामीसँग जे स्रोत साधन थियो त्यसैलाई उपयोग गरेर हामीले व्यवस्थापन गर्ने कोसिस गऱ्यौँ। नगरपालिकामा लमसम तपाईँको 10,000 जतिको मान्छेहरू भेटिनु भएको छ। त्यसमा अब त्यो भाइलाई त्यो कुरा हुन गयो होइन। अब हामीले त्यो होस् भनेर पनि चाहेको थिएन। अब जुन तरिकाले जे थियो त्यसैलाई उपयोग गर्दाखेरि त्यो देखियो। हेर्नु, अब तपाईँको चाहिँ लापरवाही तरिका भन्नुहुन्छ या जे भन्नुहुन्छ होइन। अब हामीले त्यतिखेर तत्काल पनि त्यो किसिमको संरचना पनि निर्माण गर्न सकेनौँ। त्यो किसिमको व्यवस्था पनि व्यवस्थापन गर्न अब अलिकति कठिनाइ भएको कारणले गर्दाखेरि त्यो किसिमको घटना हुन गयो। अब यसलाई तपाईँले जुन तरिकाले मूल्याङ्कन गर्नुहुन्छ गर्न सक्नुहुन्छ।
लकडाउन सुरु भएदेखि नै बन्द भएका होटल तथा रेस्टुरेन्टहरू झण्डै 4 महिनापछि खुलेका छन्। सरकारले तोकेको मापदण्ड पूरा गरेर होटल व्यवसाय खोल्नका लागि अनुमति दिने निर्णय गरे अनुसार धनगढी लगायत देशभरिका होटलहरू खुलेका छन्। सरकारले होटल खोल्न अनुमति दिए पनि आज होटलमा चहल पहल भने त्यति देखिएको थिएन। पुष्कर पौडेलको रिपोर्ट।
लकडाउन सुरु भएदेखि बन्द भएका होटल तथा रेस्टुरेन्टहरू झन्डै 4 महिनापछि बिहिबारबाट खुल्न थालेका छन्। सरकार तोकेको मापदण्ड अनुसार देशभरि लगायत धनगढीका होटल तथा रेस्टुरेन्टहरू खुलिरहेका हुन्। यातायातका साधनहरू पूर्ण रूपमा सञ्चालनमा नआउँदासम्म होटल खुल्नुको कुनै औचित्य नरहेको होटल सञ्चालकहरू बताउँछन्। साथी होटलका सञ्चालक दिनेश राज भण्डारी।
अब हामीसँग होटल पूर्वाधारहरू सबै रेस्टुरेन्ट होइन, अब कर्मचारीलाई हामीले बिदा दिएको मात्रै हो। सरसफाइ लगायत अब चाहिँ अब हाम्रो त तयारी केहीहरूलाई रिसिभ गर्ने हामी लगभग सब तयारै छौँ। तयारी भन्दा पनि सबैभन्दा पहिला यो यातायात सुचारू नभइकन होटल व्यवसाय चाहिँ सञ्चालन हुन सक्दैन। आन्तरिक।
पर्यटनलाई प्रवर्धन गर्नुपर्ने, पर्यटन प्रवर्धनको लागि चाहिँ सरकारले त्यो खालको नीति ल्याउनु पर्ने, जस्तै कर्मचारीहरू लकडाउनको बेलामा पनि लामो समय बस्नुभयो, उहाँहरूले कति टुरिज्म सेक्टरमा इन्भेस्ट के अरे खर्च गर्ने भन्ने खालको कुरा चाहिँ पर्यटन बोर्डले ल्यायो भने फलदायी हुन सक्छ।
बिहिबारबाट होटलहरू सञ्चालन गर्ने निर्णय भएपछि पूर्ण रूपमा भने अझै सुरु हुन सकेको छैन। यातायातका साधन खुले पनि चहलपहल भने छैन। सीमा बन्द हुँदा व्यवसाय फस्टाउन समय लाग्ने फ्लोरा होटलका सञ्चालक समेत रहेका कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवरले बताउनुभयो। सुरक्षित ढंगले होटल सञ्चालनमा ल्याउने तयारीमा रहेको उहाँको भनाइ छ।
बन्दाबन्दीको अवस्थामा सबैभन्दा प्रभावित क्षेत्र भनेको होटल व्यवसायहरू नै हो। होटल व्यवसाय अब हामीले 15 गते सञ्चालन गर्ने भने पनि अहिले सार्वजनिक सवारी साधनहरू पनि नचलेको र एयरलाइन्सहरू नचलेको र नाकाहरू नखुलेको अवस्थामा हामीले खोलेको पनि कुनै औचित्य छैन यसमा, किनभनेपछि आउनुपर्ने गेस्टहरू हो त्यो पनि त्यो अब जावत नै बन्द भएको अवस्थामा होटल खोल्नु र नखोल्नुको कुनै पनि औचित्य छैन। तैपनि अब तयारी आफ्नो तरिकाले गरिराख्नु भएको छ। छिटपुट रूपमा केही खुले पनि त्यस्तो अब सुचारू रूपमा पूर्ण रूपमा अझै केही समय लाग्छ होटल व्यवसायहरूको। सुरक्षाका दृष्टिकोणले अपनाउने कुराहरू जम्मै कुरा अपनाएर अहिले होटल व्यवसायहरू त्यस्तो पूर्ण रूपमा सञ्चालन नभएको अवस्थाले त्यो हामीले जुन सेनिटाइजर गर्ने कुराहरू अनि जुन मास्कको कुराहरू, भौतिक कायम गर्ने कुराहरू यो चाहिँ पूर्ण रूपमा पालना गरेर हामीले चलाउने भन्ने कुरा छ। अहिले।
हाल कैलालीमा 2500 को हाराहारीमा होटल छन्। कैलालीमा मात्र होटल व्यवसायमा 10 अर्बौंको लगानी रहेको बताइन्छ। 4 महिनाको लकडाउनले मारमा परेका व्यवसायीहरू अब तङ्ग्रिने योजनामा छन्। होटल व्यवसायी संघ कैलालीका अध्यक्ष कलम्बम।
विश्व स्वास्थ्य संगठनले तय गरेको मापदण्ड अनुसार हामीले व्यापार व्यवसाय सञ्चालन गर्नुपर्दछ। यसको लागि हामीले भौतिक दूरीहरू, व्यक्ति व्यक्ति बीचको भौतिक दूरी कायम गर्ने, मास्क अनिवार्य ग्राहकहरूलाई अनिवार्य रूपमा मास्क प्रयोगको लागि अनुरोध गर्ने, उचित तरिकाले मास्क प्रयोगको लागि अनुरोध गर्ने, साबुन पानीले पटक पटक हात धुने र साबुन पानी नभएको ठाउँमा, उपलब्ध नभएको ठाउँमा सेनिटाइजर प्रयोग गर्ने गर्नुपर्छ। नेपाल सरकारले पनि यी सेनिटाइजर लगायतका हाम्रा स्वास्थ्य सामग्रीहरू पनि हामीलाई सहुलियत दरमा उपलब्ध गराउने किसिमको एउटा नीति पनि ल्याउनु पर्दछ। होटल र लज भएको अझ यस्ता वस्तुहरू, स्वास्थ्य सामग्रीहरू र कोरोनालाई जित्न चाहिने सामग्रीहरू हामीलाई बढी चाहिन्छ। यस्तो अवस्थामा हामीलाई सहुलियत दर रेटमा उपलब्ध गराउने व्यवस्था पनि गर्नुपर्दछ। अहिलेको वर्तमान समयले पनि धेरै जसो होटलहरू विस्थापन हुने अवस्थामा छन् भने कोरोनाको प्रभाव बढ्दै जाने हो र भोलि व्यापार व्यवसायमा अझ प्रभाव पर्ने हो भने धेरै जसो होटल व्यवसायहरू विस्थापित हुनुपर्ने र यसको विकल्प खोज्नुपर्ने अवस्थामा देखिएका छन्। अहिले पूर्ण रूपमा व्यापार व्यवसायहरू सञ्चालन आउन सक्ने अवस्था देखिएको छैन।
होटल प्रबन्धनमा मुख्य कडीको रूपमा रहेको होटल व्यवसायीहरूलाई शर्तहरू राखेर होटल सञ्चालन गर्ने सरकारले अनुमति दिएको छ। यस्तो अवस्थामा होटल व्यवसायीहरूले पनि सजगता अपनाउन आवश्यक देखिएको छ। रेडियो डेलीमेलका लागि पुष्कर पौडेल, धनगढी।
सुदूरपश्चिम प्रदेशमा थप 7 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनगढी प्रयोगशालामा पछिल्लो 24 घण्टामा 339 नमुना परीक्षण गर्दा 7 जनामा कोरोना संक्रमण पुष्टि भएको सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताउनुभयो। यस्तै नेपालभर आज 274 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार गत 24 घण्टामा 6304 नमुना परीक्षण गर्दा 274 जनामा संक्रमण पुष्टि भएको छ। बिहिबार डिस्चार्ज हुनेको संख्या पनि 227 रहेको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताउनुभयो। हालसम्म डिस्चार्ज हुनेको संख्या 14,248 पुगेको छ। यो सँगै हालसम्म पुष्टि भएका संक्रमितको संख्या पनि नेपालभर 19,547 पुगेको मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले जानकारी दिनुभयो।
आजको PCR 6304 गरिएकोमा जम्मा हालसम्म 3,64,648 पुगेको छ र क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 13,201 छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 227 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुनेको संख्या 14,248 छ। आजको जम्मा संक्रमित हुनेहरूको संख्या 274 पुगेको छ।
र अन्तर्राष्ट्रिय बजारमा लगातार बढिरहेको सुनको मूल्य नेपालको इतिहासमा अहिलेसम्मको उच्च बनेको छ। प्रति तोला 99,000 रुपियाँ पुगेको सुनले आज कीर्तिमानी कायम गरेको छ। प्रति तोला 98,500 रुपियाँ तोकिएको सुनको मूल्य आज 500ले बढेको सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। यस्तै आज तेजाबी सुनको मूल्य 98,560 रुपियाँ पुगेको छ भने।